जानकारी गराइदिनु हुनुको लागि चलचित्र किन जन्मियो, जीवनसाथी चलचित्र कस्तो खाले चलचित्र हो, किन यो इन्डस्ट्रीमा आउनुभयो, अब निरन्तरता कस्तो रहनेछ, यसको बारेमा जानकारी गराइदिनु हुनको लागि चलचित्रका निर्माता, चलचित्रका मुख्य नायक, चलचित्रलाई माया गर्ने एउटा कलाकार जो चितवनकै हुनुहुन्छ, पर्साकै हुनुहुन्छ, सुरज पोखरेल सरलाई म आफ्नो दुई चार शब्द चलचित्रको बारेमा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। बसेरै कुराकानी राख्नु।
सुरज पोखरेल। अब यो यस्तो छ, यसमा कस्तो छ भने यो चलचित्र क्षेत्रमा मेरो एउटा सानैदेखिको एउटा रहर थियो। पछि ठुलो भएर यो चलचित्र क्षेत्रमा लागेर केही गर्छु भन्ने एउटा सानैदेखिको रहर थियो। अब मेरो पनि बाध्यता परिस्थितिले गर्दाखेरि मैले आजसम्म यो क्षेत्रमा लागि परेर काम गर्न सकेको थिइनँ। अहिले आएर मैले मेरो सबै कुरा भए मिलेपछि मैले आएर यो क्षेत्रमा लागि परेर काम गर्ने कोसिस गरिरहेको छु, काम गर्दैछु। सबैको साथीहरूको साथ सहयोग सल्लाह अनुसारको मैले काम गर्ने नयाँ नयाँ योजनाहरू ल्याउने अझै मैले कोसिस गर्दैछु। म यही नै भन्न चाहन्छु।
Thank you so much.
सानैदेखिको मेरो इन्ट्रेस्ट थियो यो फिल्डमा, तर समय र परिस्थितिको कारणले गर्दा म आउन सकेको थिइनँ। अब समय र परिस्थिति मिल्दै आएको भएर म यो फिल्डमा आएँ। अब यसबाट ब्याक हुने भनेको त कुनै सवालै भएन। म नआउनु जब आइसकेँ यो फिल्डमा, अब म आफूले नगरे पनि म नयाँ नयाँ कलाकारहरू ल्याएर यस फिल्डमा चाहिँ म निरन्तरता काम गरिरहन्छु।
जस्तो तपाईँ अहिले नायक भएर खेल्नु भएको छ होइन, तपाईँले आफैले आफूले कतिको मन परेको छ, म क्यारेक्टरमा खेलेँ होइन, कतिको भित्रबाट कि आफूले आफूले कतिको चाहिँ राम्रो लाग्यो?
हजुर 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 हजुर। कन्फिडेन्स हुन्छ है, त्यो कन्फिडेन्स ममा थियो, म सक्छु, गर्न सक्छु भन्ने कन्फिडेन्स भएरै मैले यो काम गरेको हो होइन। तर अरू पनि नेक्स्ट कामहरू पनि म आफू पनि गर्छु, निर्माता भएरै म कलाकार भएर म गर्छु, मलाई कन्फिडेन्स भएरै मैले गरेको हो
जस्तो रेशमाजीलाई म एउटा प्रश्न सोध्नु मलाई होइन,
है। त्यसमाथि अब म त्यही नै भन्न चाहन्छु, मलाई यसमा सल्लाह दिने खास कसैको सल्लाह पनि पाइनँ। मेरो आफ्नो आइडियाले गर्दाखेरि यो फिल्डमा भर्खर भर्खर आएको हुनाले त्यति आइडिया नपुगेकै भन्न चाहन्छु म। तपाईँले भने जसरी त्यसरी एउटा गीत राखेर त्यसरी गरे भए अझै बेटर हुन्थ्यो, त्यो पनि मैले अहिले आएर बुझ्दैछु, ए त्यसो गर्नुपर्ने रहेछ भनेर।
जस्तो अब तपाईँ हिरो बन्ने सोच राख्नु भएको रहेछ होइन, अब
बस हजुर, कमजोरीपना त्यसको लागि म अझै सुधार्ने कोसिस गर्छु है। त्यसको लागि मसँग आफूसँग भएको कमी कमजोरीलाई म अझै अगाडि सुधारेर अगाडि लाने कोसिस गर्छु। तर त्यो जुन तपाईँले भन्नुभयो नि अहिले पैसा धेरै भएर एउटा रहर पुरा गर्न आएको भन्ने चाहिँ यो बिल्कुलै गलत हो, यो होइन। अब म त्यही नै भन्न चाहन्छु साथी।
ल अन्तिममा टोटल कति लाग्यो होइन, कस्तो रह्यो थोरै
हजुर हजुर। होइन, यसको बजेटको कुरो गर्दा त तपाईँको 1,50,000 रुपियाँ, 1.5 लाख रुपियाँ खर्च भएको छ मेरो अहिलेसम्म। यसमा 1.5 लाख रुपियाँ खर्च भएको छ।
सुटिङ कस्तो रह्यो?
सुटिङ कुन कुन ठाउँमा भयो कहिलेदेखि भयो
हजुर, सुटिङ चाहिँ लगभग हाम्रो 5 दिन लाग्यो यसको सुटिङ गर्नको लागि। हाम्रो यसको लोकेसन चाहिँ तपाईँको खैरेनी नगरपालिकाभित्रै छ, सबै लोकेसन चाहिँ खैरेनी नगरपालिकाभित्रैको लोकेसन छ। सुटिङको अवधि भनेको त्यही 5 दिन हामीले यसको।
तपाईँको घर चाहिँ यतै हो?
हजुर, मेरो घर यहीँ पर्सा हो है, मेरो घर पनि हजुर यहीँ बजारमै हो, मेरो घर यहीँ पर्सा बजारमै हो।
यहाँ बजारमै पर्छ कि कता?
मेरो धेरै पुस्ता भयो यो नगरपालिकामा है, म पुरानो मान्छे हुँ यहाँको। मेरो हजुर।
पहिला कहाँ हुनुहुन्थ्यो? विदेश कहाँ, कुन देश?
क्युरियोसिटी बोकेको झट्ट केही पनि होइन, जीवनसाथी मात्रै हुन्छ यदि सुन्दा सुन्दा मात्रै हो भने। यसैलाई अब यही चिजलाई एउटा दिमागमा मस्तिष्कमा लिएर सोच्न थाल्यो भने यदि जीवनसाथी भनेको धेरै कुराहरू खेल्न थाल्छ आफ्नै मस्तिष्क पटलमा पनि, मनमा पनि, र यसले धेरै भाव बोकेको कुरा महसुस हुन्छ आफैलाई पनि, आफ्नो मनलाई पनि। त्यो सब चिजहरूलाई समेटिएर एउटा कथा तयार पारियो जीवनसाथी। जीवनसाथी कथा तयार पार्नुको अर्को एउटा सानो प्रसङ्ग म जोड्न चाहन्छु। हाम्रो रेहान सर हुनुहुन्छ, उहाँ पनि अझै यो फिल्म इन्डस्ट्रीमा धेरै पुरानो डाइरेक्टर हुनुहुन्छ। जब कि कतारमा उति बेला परदेशको जिन्दगी भन्ने फिल्म बनाउनु भएको थियो, ऊ बेलादेखि उहाँ यो लाइनमा अहिलेसम्म पनि बिजिरहनु भएको छ र कतिपय दर्जनौँ सर्ट मुभीहरू उहाँले पनि आफै स्वयं डाइरेक्सन गरेर भूमिका निभाउनु भएको छ। यसमा आएर के भयो भने यो अलिकति सशक्त विषयमा, अलिक सब्जेक्टमा अलि फरक शैलीको भन्दा पनि त्यो फरक केही चिजहरू देखाउँ, अहिलेसम्म सर्ट मुभीमा नउत्रेको चिजहरू चाहिँ यसमा केलाएर हालौँ भन्दा उहाँले चाहिँ रिक्वेस्ट ल्याउनु भयो म माथि, र यो कलम चाहिँ मबाट चल्नुभन्दा सर तपाईँबाट चलेको अलिक सुहाउँथ्यो कि भन्ने हिसाबको कुराहरू प्रस्ताव आइसकेपछि त्यस पश्चात म सुरज सरसँग भेटेँ। उहाँको जुन एउटा यो क्षेत्रमा आउनु हरेक अब कलाकारको एउटा उद्गार, एउटा उमङ्ग, एउटा जोस एउटा हुन पनि चामिङ हो। म देखेपछि र म कलम चलाउनु बाध्य भएर पनि यो कथावस्तु, यो सब्जेक्ट राखेर यो कथावस्तु लेखेको हुँ। यो अब झट्ट भन्नुपर्दा यसमा कथा सब्जेक्ट के छ भने अब जिन्दगी के हो सबैले थाहा, यो त भनिरहने कुरै भएन। त्यो उतार चढाव भनेको हरेक उसमा आइरहन्छ। उतार चढावमा पनि उतारको घडीमा के हुन्छ चढावको बेलामा कस्तो किसिमको हामीले परिस्थिति गर्नुपर्छ भन्ने चिज एउटा चाहिँ अब जन्मजातै एउटा जो केटी हुने जो आर्टिस्ट हुनुहुन्छ, यसमा नायिका हुनुहुन्छ हाम्रो रेशमाजी, उहाँ चाहिँ जन्मजातै एउटा अपाङ्ग अशक्त हुनुहुन्छ। उहाँ चाहिँ उहाँको मनहरूमा पनि कयौँ अब जिन्दगी जिउने क्रममा उतार चढाव आएर यदि त्यो अवस्था त्यो क्यारेक्टरको अपाङ्ग केटीको मनमा पनि कतिपय कुराहरू चाहिँ मनमा खेलेर अव्यक्त गर्न नसक्ने अवस्था हुन्छ। रियल लाइफमा पनि एज अ त्यही रियल लाइफको चिजहरूलाई पनि हामीले सकेसम्म रियल लाइफमा उतारेर दर्शक सामु पस्किन खोजेका हौँ कि उहाँहरूको त्यस्तो फिललाई पनि हामी बुझिदिउँ। जब एउटा पशु पालेछौँ भने घरमा चाहिँ हाँस कुखुरा पाले पनि उनीहरूलाई हामी हरेक रूपमा बुझेको हुन्छौँ, चाहे काटेर खान लागि स्वार्थको रूपमा पाले पनि उनीहरूको मर्म हामीले बुझिरहेको हुन्छौँ। कति बेला भोक लाग्यो, पानी के भयो कसो भयो एबिसी भने जो सशक्त छ, सशक्त बाहेकको अरू पनि कैयौँ छन् नेपालमा त्यस्तो जो यो क्याडरको यो लेभलको जो चाहिँ मान्छेहरू, उनीहरूलाई जिउँदो हामी चाहिँ आफै फेस गर्दा पनि अन्कनेर एकतिर फर्केर हिँड्छौँ। त्यो चाहिँ हामीले किन बुझ्नु नसकेको त भन्ने कुरा, सो कुराको टिप्पणी गराएर एकमुष्ट यो पसिन खोजेकै हौँ हामीले दर्शक सामु। कथावस्तु यही नै भयो। र अर्को सानो विषय के पनि भन्न चाहन्छु म, यो सर्ट मुभी लघु चलचित्र जो कि धेरै पश्चात यो चितवन जिल्लामा विभिन्न साधन स्रोत लाएर एउटा चाहिँ फिल्म मेकिङ राम्रो नै होस् भनेर एउटा टिमवर्क पनि मितेरी फिल्मदेखि लिएर सबै हामी पत्रकार साथीहरूले पनि यस बेलासम्मको कोभिड अन्तिम अवस्थासम्म गरिरहेछन् भने धेरै पछि यो एउटा फिल्मकै रूपमा बन्न गएको हो, बनेको हो यो। नभए सर्ट मुभी एउटा यस्तै हो गरौँ न भन्ने हिसाबले मात्रै सानो सोचाइले मान्छेहरूले चाहिँ गरिरहेको थियो भने अब यसमा सबैको नामसँग काम पनि जोडियो र आशा छ दर्शकहरूलाई मनपर्छ होला, पक्कै राम्रै बनेको छ। र सर्ट मुभी भनेको लघु चलचित्र यस्तो एउटा ठुलो प्रकारको चलचित्र गरेँ, मैले पनि निर्माण गरेँ हुँ स्वयं, अब प्रोड्युसर डाइरेक्टर भएर दुनियाँ निभाएँ, अब हिन्दी भोजपुरी सिनेमा पनि गरेँ। त त्यसमा भएको चिजहरू त्यो धेरै पैसा खर्चेर टाइम लाएर हामीले दर्शक सामु पस्किन एउटा सन्देश दिन नसकेको चिजहरू हामीमा गुम्सेर लुकेको एउटा सर्ट मुभी सानो लघु चलचित्रमा हामी समावेश गरेर फ्याट्ट दिन सक्छौँ। त्यो सन्देशहरू यसरी जान सक्छ। यो सानो सानो उसमा हामीलाई चाहिँ अब हरेकको सोच विचारहरू चाहिँ कसरी हुन्छ, एउटा कम खर्च आर्थिक उसमा त्यो चिज राम्रो गरेर सन्देश सहितको हामी चाहिँ दर्शकहरूलाई पस्किन पाइरहेछ भने मलाई लाग्छ यो नराम्रो चिज होइन। सर्ट मुभी बन्नुपर्छ र कसरी बन्नुपर्छ यो फिल्टर भनेको दर्शकहरूकै हातमा हो, उहाँहरूले चुज गरेर हुन त अलि युट्युबमा सब्सक्राइब गर्दै अब भ्युवर्स चाहिँ गए, त्यही हिसाबले नै हामीले चाहिँ कुन चाहिँ राम्रो नराम्रो केलाइरहेछौँ। कतिपय चाहिँ के हुन्छ भने राम्रो बनाएर पनि कट्न सकिरहेको हुन्न, त्यो चिजहरू चाहिँ उहाँहरूले दर्शकहरूले आफै एनालाइसिस गर्नु होला। आशा छ हामीले यो टिमले जे बनाएको छ यो जीवन साथी यसै गरी अब आगामी चाहिँ जीवनभर हामीले बनाउँदै अघि बढ्न सक्छौँ होला। यही भन्दै आफ्नो मन्तव्य वा चाहिँ आफ्नो मनका कुरा यसरी टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। किन व्यस्त हुनुहुन्छ, व्यस्त मोडल व्यस्त नायिका भन्न म रुचाउँछु। रेशमा सुवेदीलाई चाहिँ चलचित्रको बारेमा केही जानकारी गराइदिनु हुनको लागि र आफ्नो भूमिकाको बारेमा, साथै सुरज पोखरेलसँग काम गर्दाको अनुभव कस्तो रह्यो, नयाँ कलाकारलाई सँग काम गर्दाको अनुभव कस्तो रह्यो, त्यो बारेमा पनि जानकारी गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहिँ एउटा दुखी गरिब टुरी र एउटा अपाङ्गको चाहिँ अपाङ्ग केटीको चाहिँ भूमिका निर्वाह गरेको छु मैले होइन। र अब मुभीको विषयमा चाहिँ अब किशोर सरले सबै कुरा भनिसक्नुभयो होइन। अब पछि टिजर आइसक्यो, त्यो हेरेर पनि सबै कुरा थाहा पाउनुहुन्छ। र किशोर सरसँग चाहिँ मैले धेरै कामहरू गरिसकेँ होइन। र मैले सोचे पनि थिइनँ मैले फेरि यसरी किशोर दाईसँग चाहिँ काम गर्न पाउँछु भनेर होइन। हामी सबैलाई थाहा छ के भएको थियो उहाँसँग भनेर। सो म धेरै धेरै खुसी छु होइन, फेरि काम गर्न पाएँ र काम गर्न पाऊँ पनि। र म यहाँबाट चाहिँ हाम्रो मनोज चौधरीजी, त्यस्तै गरी ईश्वरी आमा हुनुहुन्छ, त्यस्तै गरी
लक्ष्मण
लक्ष्मण दाई, अनि उहाँहरूलाई चाहिँ सम्झिन चाहन्छु होइन। ईश्वरी आमा यहाँ हुनुहुन्न। र अब हाम्रो सुरजजीलाई चाहिँ नयाँ काम गर्न थाल्नु भएको छ होइन। हजुरलाई सधैँ साथ सपोर्ट हामीबाट हुने नै छ र हजुरको अपकमिङ प्रोजेक्टको लागि पनि धेरै धेरै बधाई अनि बेस्ट अफ लक भन्न चाहन्छु। Thank you.
अब चलचित्रको विषयमा भन्नुपर्दा चलचित्र सबैले बनाउँछन्, तर निर्देशक र लेखकहरू आफ्नो आफ्नो क्याटेगोरीको हुन्छ र युट्युब भन्दैमा कतिले चाहिँ अब भनौँ न अश्लील फिल्महरू बनाउँछन्, तर त्यसलाई चाहिँ कटौती गर्नको लागि हाम्रा किशोर भाइ साथीभाइहरू, कति लेखकहरू र निर्देशकहरू छ, उहाँहरूलाई म भन्न चाहन्छु कि सामाजिक र शिक्षा प्रदान बनाऊ र दर्शकलाई अलिकति हेर्ने वातावरण बनाऊ भन्ने मेरो चाहिँ त्यो एउटा मनैदेखि लागेको छ। सब पत्रकारहरूलाई म त्यही भन्न चाहन्छु र त्यही चिजहरूलाई नै हामीले चाहिँ अलिकति बढावा दिनुपर्छ जस्तो लाग्छ। एक्लैले त केही हुँदैन र यस्तै अब हाम्रो लघु कथामा चाहिँ बन्नुपर्छ भन्ने मलाई चाहिँ त्यसमा अलिकति विश्वास लाएर हजुरहरू सामुन्ने पछि उ गरेको छु। मेरो दुई शब्द यहीँ टुङ्ग्छु। हस् त, नमस्कार।
म रेहान मिया। यो जीवन साथी फिल्म चाहिँ के हो भने एउटा सन्देशमूलक, कस्तो सर्ट मुभी भन्ने बित्तिकै कस्तो हुन्छ भने सर्ट मुभी भन्ने बित्तिकै दर्शकहरूलाई छोटो मिठो एउटा सन्देश जाओस् र त्यसमा अलिकति हेर्दाखेरि केही सस्पेन्स अलिकति सामेल होस् र क्लाइम्याक्समा अलिकति एउटा राम्रो हेर्दाखेरि क्लाइम्याक्स एउटा राम्रो जुन चिजमा हुन्छ त्यो एउटा सर्ट मुभीका भनिन्छ त्यसलाई होइन। तर हाम्रो एउटा यो चलचित्रमा एकदम च्यालेन्ज के थियो भने के सन्देश दिने, के सस्पेन्स राख्ने र हेर्दाखेरि दर्शकलाई कसरी बाँध्ने स्टार्टदेखि भन्ने च्यालेन्जिङ थियो स्टोरी सोच्दाखेरि। र यसरी सोच्दा सोच्दै अनि एउटा सन्देशमा जाँदाखेरि सामाजिक घटनालाई नै सामाजिक गरेर त्योभित्र एउटा के अरे कथाको परिकल्पना गरियो हामीले, दुईवटा क्यारेक्टर हिरो हिरोनी दुईवटा एउटा हिरो भनेर होइन। त्यसपछि त्यो कथालाई परिकल्पना आएर एउटा स्टोरी बनाइसकेपछि यो भित्रमा क्लाइमेक्स यस नभए क्लाइमेक्सलाई एकदम बेजोड तरिकाले प्रस्तुत गर्नलाई त्यसपछि मैले अनि सम्झेँ हाम्रो किशोर सरलाई होइन, किनभने एक्लै भन्दा पनि एउटा राम्रो चलचित्र बनाउनको लागि एउटा राम्रो एउटा घर पनि एउटा राम्रो बनाउनलाई पिलर पनि अलिकति एकदम मजबुत चाहिन्छ मैले सोद्धाखेरि। त्यसपछि मैले किशोर सरलाई भनेपछि किशोर सरसँग मिलेर यो चलचित्रको एउटा स्क्रिप्ट तयार गरेपछि स्क्रिप्ट तयार भयो। त्यो भित्र यो चलचित्रभित्र जसरी सर्ट मुभी हेर्दाखेरि तपाईँहरूलाई चाहिएको चिज अलिकति सस्पेन्स छ, क्लाइमेक्स राम्रो र हेर्दाखेरि स्टोरीलाई सर र बगेर सामाजिक घटनालाई तपाईँले आफूले आफूलाई काहीँ न काहीँ यस्तो भएको छ है भनेर पनि तपाईँले देख्न सक्नुहुन्छ। यो भित्र एउटा कस्तो त्यस्तो तरिकाको एउटा चलचित्र बनेको छ जीवनसाथी। र जीवनसाथी भन्ने टाइटलले के दिन्छ भन्दाखेरि जीवनसाथी भनेको परिपक्व भएको मान्छेहरूलाई मात्र जीवनसाथी बनाउने होइन, माया लागेपछि जस्तोलाई पनि हामीले जीवनसाथी बनाउन सक्छौँ भन्ने एउटा राम्रो सन्देशको साथमा हामीले किशोर सरले यसरी त्यो स्क्रिप्टलाई बनाउनु भयो, स्टोरीलाई बनाउनु भयो र यो अहिले हामी पर्दामा बनाएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सुरज सरलाई कि हाम्रो यस्तो परिकल्पना यस्तो गरौँ है भन्नेलाई उहाँले लगानी गरेर यो चलचित्र बनाइदिनु भयो। उहाँले यदि यो चलचित्र निर्माण नगरिदिनु भए सायद त्यो हाम्रो एउटा सोच, हाम्रो स्क्रिप्ट जुन थियो सन्देश दिने, एउटा दर्शकलाई रमाइलो गर्ने, रमाइलो एउटा चलचित्र दिने हाम्रो सोच यथावत रहन्थ्यो। तर उहाँले साथ दिनुभयो र यो चलचित्र बन्यो र हामी एकदम खुसी छौँ सुरज सरसँग। उहाँ एकदम मेहनती हुनुहुन्छ र चलचित्र बनाउँदाखेरि कम्प्रोमाइज भन्ने चिज उहाँको शब्दमा छैन। सायद सर्ट मुभी बनाउँदाखेरि हर चलचित्र बनाउँदा कहिले मैले हेरिरहेको छु कि सर्ट मुभी बन्दाखेरि कम्प्रोमाइजमा जान्छ मान्छे, सर्ट मुभी त हो नि के हुन्छ र भनेर भन्नुहुन्छ। तर उहाँले सर्ट मुभीलाई एक सिन पनि एक सर्ट पनि कसैले कहिले पनि कम्प्रोमाइजमा आउनु भएन। म एकदम खुसी छु यो मेकिङबाट। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मित्री फिल्मबाट उहाँले सहकार्य गर्नुभयो र म एज अ आर्टिस्ट रेशमा सुवेदीजीलाई एकदम धन्यवाद दिन चाहन्छु कि उहाँले पनि यस्तो च्यालेन्जिङ रोल एक्सेप्ट गर्नुभयो। उहाँ त उहाँलाई होइन, उहाँले सायद उहाँ बिना यो चलचित्र अलि अधुरै हुन्थ्यो किन त्यस्तो रोल थियो है खाती साँच्चै भन्नुपर्दा। त्यसमा म रुक्सना खातुनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले पनि एकदमै राम्रो रोल गर्नुभएको छ। त्यसमा माथि लक्ष्मण सर होइन, लक्ष्मण सर अब मेरो आदरणीय गुरु हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन रोल गर्नुभएको छ हाम्रो यो चलचित्र बनाउनमा र हाम्रो यो चलचित्र उतार्नमा क्यारेक्टरको धेरै महत्त्वपूर्ण छ। किनभने कुनै पनि क्यारेक्टरलाई तपाईँले जबसम्म पर्दामा उतार्नलाई त्यो क्यारेक्टर त स्टोरी अनुसारको हुँदैन तबसम्म त्यो दर्शकमा जाँदाखेरि खल्लो हुन्छ र त्यो खल्लो नहोस् भन्ने चल्दै हाम्रो सबैजनाले कलाकार मेहनत गरेर गर्नुभएको छ। त्यही माथि हाम्रो के अरे किशोर सरको धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले यो चलचित्र बनाइदिनु भयो र धेरै राम्रो चलचित्र बनेको छ। एकचोटि हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। त्यसमाथि म अनि यसमा खेल्ने सबै कलाकार हाम्रो पूजन लामिछाने भाइलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि ईश्वरी बराल दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैभन्दा बढी म धन्यवाद दिन चाहन्छु हाम्रो सुरज सरलाई, ताकि हामीले यो चलचित्र बनाइदिनु धेरै धेरै ठुलो हात छ। र यो चलचित्र पर्दामा उतार्नलाई रवि कोइराला सर र हाम्रो मनोज चौधरी सरको धेरै ठुलो हात पनि रहेको छ। जस्तो खोजेको छौँ। हामीले त्यस्तै चलचित्रमा किशोर सरको जस्तो थिङ थियो र हाम्रो जस्तो मेकिङ थियो, त्यो चलचित्रलाई साथ त्यस्तै तरिकाले पर्दामा उतारिदिन सफल हुनुभएकोमा म मनोज चौधरी र रवि कोइरालाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चलचित्र राम्रो बनेको छ, केही सन्देशमूलक पनि छ यो चलचित्रमा र हेर्दालाई तपाईँलाई सामाजिक कुराकाहरू पनि एकदम देख्न सक्नुहुन्छ। यो चलचित्र आएपछि हेरिदिनु होला र माया गरिदिनु।